Welcome or welcome back to my channel. म इन्दिरा राई आज फेरि नयाँ दिन नयाँ भिडियो लिएर चाहिँ हजुरहरू समक्ष उपस्थित भइसकेकी छु। सो I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आराम हुनुहुन्छ होला, मस्त व्यस्त हुनुहुन्छ होला। म पनि मस्त आरामै छु है। लिपस्टिक भर्खर लगाएको कस्तो देखेछ, अरू लिपस्टिक रातो लिपस्टिक लगाएर म चाहिँ रेडी भइसकेको छु अब पसल जानलाई है त साथीहरू। सो मेरो हेयर कलर पनि गरेको कि मैले हिजो, हेर्नु न कस्तो छ। मैले अलिक डिफ्रेन्ट खालको गर्नु मन लाग्यो योपल्ट, भोइलेन्ट कलर, पर्पल भोइलेन्ट। वा, मलाई त कस्तो मन पऱ्यो। सो कति खैरो बनाउनु है, त्यही भएर मैले योपल्ट चाहिँ हल्का लुक्स प्लेन आयो, प्लेन एरोप्लेन आएर हल्ला मचायो। सो त्यही हो, मलाई चाहिँ यो कलरले कस्तो देखिरहेछ, सुहायो कि सुहाएन, मलाई चाहिँ सुहाएको जस्तो लागिरहेछ। सो त्यही हो है त साथीहरू। आज चाहिँ बिहानैको दृश्य चाहिँ यस्तो छ है, मेरो कौसीबाट देखेको दृश्य है, कस्तो राम्रो लाग्यो हेर्नु न। हिमाल क्या दामी देखेको हिमाल आज। Oh my goodness. यस्तो पो छ त हौ हाम्रोतिर त। वेदर हेर्नु, आजको वेदर एकदमै राम्रो लाग्यो। मैले त्यही भएर हजुरहरूलाई पनि देखाउनु मन लाग्यो। आजको वेदर चाहिँ यस्तो छ, दामी छ। यता नि हिमाल है, यता नि हिमाल, कस्तो राम्रो देखेको हिमाल, my lord, wow. आजको दृश्य यस्तो छ मेरो कौसीबाट, दामी देखेको छ हौ हेर्नु। वाउ, यस्तो छ है आजको दृश्य। त्यो साइड यस्तो छ। Wow, nice. धेरै पछि चाहिँ एकदमै आकाश पनि खुलेको छ, दसैँ आएको आएको फिलिङ्स आइरहेछ अब चाहिँ बल्ल। क्या राम्रो लाग्यो। मैले त्यसपछि हजुरहरूलाई पनि देखाउँ देखाउँ लाग्यो। यस्तो छ है। ल, हाम्रोमा चाहिँ सिँगै डल्लै जिउँदै खसी आएको छ है साथीहरू, दसैँको खसी। हाम्रो घरमा त दसैँ आयो, हाम्रो घरमा सिँगै दसैँ आएको छ। खसी आएर यहाँ हेर नि त्यहाँ। तपाईँहरूकोमा आयो कि आएन हो दसैँ यस्तो सिँगै जिउँदै डल्लै? हाम्रोमा चाहिँ डल्लै दसैँ आयो, डल्लै दसैँ आएको छ है। हाम्रो घर नुवाकोटबाट सिँगै खसी आएको छ। यहाँ यो खसी कुर्नेहरू चाहिँ यहाँ दुईजना। ओ मासु लभर, हाम्रो घरको मासु लभर छ, तर उसले नकाट्ने रे खसी चाहिँ है त।
असाध्यै माया लाग्यो गाइजहरू।
साइकल खेल्ने साथी आएर साइकल खेल्ने साथीले पनि माथि लिएर खसीको गोठालो यहाँ कुर्या कुरे, यत्तिकै कुरेको छ, यत्तिकै कुरेको छ। उसले हिजो आएको खसी आजसम्म कुर्या कुरेछ, माया लाग्यो रे। ऊ फेरि उता जान्छ कि उसलाई पनि उही चाहिन्छ। ऊ यस्तो पो छ त, ऊ कराउनु थाल्छ, मार्मी नै चाहिन्छ उसलाई। ए भगवान्, यस्तो पो छ त दुईजनाको माया प्रेम। यस्तो हुन्छ मासु लभर, मासुको लभरै खसी काट्ने नमान्ने के जस्तो पारा।
माया नि दोस्तो माया।
हेर न, त्यत्तिकै हो, हिजो राति 10 बजीसम्म बसेको यहीँ यहीँ बस्छ यत्तिकै। फेरि ऊ गयो भने ऊ पनि कराउँछ त। अब त उता, ओइ उता होइन त, उता खसी कराएको सुन, यता आउँछ। ए, हामी यता आउँछ कि त्यो खसी फेरि कराउँछ क्या। यता उसले लुक न, लुक लुक त, ऊ कराउनु थाल्छ, सुन्नु भयो। हेर्नु यहाँसम्म आइपुग्यो।
यस्तो छ है हाम्रो त दसैँ त। कराउनु थाल्छ। माथि जाऊ त, माथि जाऊ त। अब तिमी देखा त, चुप लाग्छ, चुप लागेर बस्छ हेर्नु। ए भगवान्, अब यस्तो चाहिँ कसरी गर्ने होला, कसरी काट्ने होला र, गाह्रो छ त। यस्तो छ है हाम्रो त कोठा। सो हाम्रो दसैँको मुख्य पात्र चाहिँ आइसक्नु भएको छ है, हाम्रो दसैँको मुख्य पात्र। तर उहाँको दुईजनाको लभ परेर केही छैन, दुईजनाको लभ परेर केही नहुने रहेछ यो एनिमल लभरहरूसँग नसकिने रहेछ। अब के गर्ने होला, यत्तिकै हो दुईजनाको माया प्रेम। कति मजाको छ, के गर्नु है।
मलाई किरा बाहेक सब खालको जनावरहरू मनपर्छ।
यस्तो यो मात्रै हो र है साथीहरू, खसी के अरे मुसा पऱ्यो भने पनि उसले मुसा मार्न पनि दिँदैन। मुसा पर्छ है, मुसाले हैरान बनाउँछ दुःख दिएर। अनि मुसालाई पनि मार्नु नदिनु रे, मुसा पनि छोडिदिनु रे। यस्तो छ हाम्रो घरको मासु लभर, के गर्ने होला।
मोमो चाहिँ खुवाइदिनु न।
यसले मोमो खुवाउनु, मोमो खुवाउनुले यसले कहाँ मोमो खान्छ, ऊ त ब्रेड देऊ न, ब्रेड स्यान्डविच,
ए साँड साँड।
स्यान्डविच चाहिँ खान्छ उसले है। स्यान्डविच बनाएर खाँदैछु, स्यान्डविच बनाइदिएको तल्लै स्यान्डविच खाने भइस त खसी होइन। तिम्रो चाहिँ आहिले आएन बो खसी आएको छैन खसी।
साँड। मासु सुँगुर चाहिँ आएको छ। आउँदै।
राई हो नि त होइन, हामी राई हो नि त, हामी सुँगुर ढाल्छौँ होइन। म चाहिँ श्रेष्ठ पनि भयो, खसी ढाल्नुहुन्छ।
ए।
यस्तै छ है ल त। चिडिक्क घाम लागेको छ, चिडिक्क होइन कि चिडिक्क चिडिक्क घाम लागेको छ हौ। के भएको यस्तो घाम? घाम लागेर पोलेर मार्न लागिसक्यो साथीहरू, गाह्रो भयो। सो यस्तै छ, म चाहिँ पसलमा छु। हेर्नु एउटा साडी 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 ल, यो सामान पुऱ्याउनु डेलिभरी गर्नुपर्ने है सामान। घाम यस्तो चड्किया छ, कसरी जाने होला हे भगवान्। घाम चड्किरहेछ, घाम चिडिक्क भइरहेछ। मेरो प्लान्टहरू पनि यस्तो यस्तो भइरहेछ। मेरो प्लान्ट पनि राम्रो भइरहेछ हौ। Wow, it's nice nice plant. यस्तै छ है साथीहरू। म चाहिँ यस्तो पसलमा सामान तुनु गरिरहेको छु। अब म सामान डेलिभर गर्नु जान्छु है त।
मोड छैन,
किन हाँसिदेऊ न बा।
सब्जीमा काम छैन, दसैँ लागेछ, हाँस्नु मन।
गोजीमा दाम छैन होइन, दसैँ लाग्यो
हो, दसैँ लागेको छ, भोलिबाट दसैँको बन्द छ, व्यापार छैन, गोजीमा काम छैन, हाँस्न मन लागेको छैन।
बुढाबुढी होइन, बेटी भिड परेको छ होइन, यसो दसैँको बेला मारामारी बेला बुढाबुढी बेटी के गर्नु, यस्तो यस्तो साथीहरू गाह्रो छ।
हो।
सो हामी चाहिँ यसो निस्केको है, हल्का कामले गर्दाखेरि। मानभवनमा पुग्यौँ, मानभवनमा, मानभवन।
दर्शन।
दर्शन।
नमस्ते।
अनि
मेरो नाम आदर्श ढकाल।
मेरो नाम आद्याश्री ढकाल हो भन्नु न।
मेरो नाम आदर्श।
मेरो फुपूको भ्लगमा हजुरहरूले स्वागत छ भन्नु। स्वागत छ। नक्कली। मेरो भदैनी है, ढकालनी मेरी भदैनी हो नि। हजुर, के रहेछ त्यो? ए हो, प्रभु हो। यहाँ डान्स गर्नु त नानी, यहाँ डान्स गर्नु त। कसरी डान्स गर्नु आउँछ? गीत पनि गाउनु त, गीत गाएर डान्स गर्नु न एकचोटि। आद्याश्री ढकाल, त्यो हो डान्स। म को हो? मेरो नाम के हो? कुन फुपू रे भन्नुहोस् न, सुनेन राम्रो। ए, म इन्दिरा फुपू है। आमामा। कहाँ जाने? आद्याश्री ढकाल डान्स गरेको हो? लु डान्स गर्नु। आमामा, कस्तो खतरा डान्स गरेको नानीले। यता आउनु, यता। ल ल ल, हेरै डान्स त खतरा छ नि फेरि मेरो भदैनीको डान्स। फुरफुर पुतली हो। केटो हेरेको हेरेको भन्नु नि त नानी, केटो हेरेको हेरेको गीत गाउँदैन। आद्याश्री, आदु, ए आदु, केटो हेरा हेरै ढल्या ढल्या ए के अरे के पो गीत नानी, त्यो गीत गाउनु त आएन कि मलाई। केटो हेरेको हेरे भन्ने। हजुर हजुर, मेरो पनि कुदै कुदैछ ऊ, एकछिन बसेको छैन। बिजी छ, बिजी बिजी गर्ल है तिमी, बिजी गर्ल है। यता आउनु त, तपाईँको चप्पल हेरौँ कस्तो राम्रो क्या, हजुरको चप्पल देखाउनु त यहाँ है। कसले किनेको रे चप्पल? हजुर देऊ खानु। उद्या उद्यो उद्यो खाँदैछ। धरानी थुक्पा होइन, धरानी। अँ तोङबा खाने म, तोङबा। त्यो देऊ, तुम्बा देऊ, तुम्बा तुम्बा देऊ। खतरा रहेछ तोङबा, लाग्यो लाग्यो मलाई। खोर्सानी पनि खाने ल्याउ त। त्यो पिक्चरहरू ल्याउँदै दिँदैछ मलाई। सितन सितन पनि देऊ। सितन तोङबा ल्याऊ, तोङबा। अँ ल सबै है, ल thank you. मलाई मेरो पेट अघायो। अनि नानीमा यता हेलो।
होइन, यस्तो समात्नुहुन्न नि।
बाई बाई भन्नु रहेछ।
Bye bye.